दुर्गा प्रसाईलाई पक्राउ गर्न प्रहरीको नयाँ टोली खटिएको छ। उनको खोजीको लागि नेपाल प्रहरीले एकद्वार प्रणालीको विकास गर्दै प्रधान कार्यालय स्थित विशेष ब्युरोको कमान्डबाट काम सुरु गरेको हो। प्रसाई उपत्यका भित्रै छन् वा छैनन् भन्ने समेत खुलेको छैन। प्रहरी स्रोतका अनुसार अनुसन्धान कर्मीको ध्यान अन्यन्त्र मोड्नको लागि उनी भारत छिरेको हल्ला चलाइएको हुन सक्छ। उनी नेपाल भित्रै रहेको प्रहरीको अनुमान छ। प्रसाईको खोजीका निम्ति केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी र उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुको टोली परिचालित थियो। अपराध अनुसन्धान कार्यालयले उक्त प्रदर्शनका प्रायजसो अगुवासहित कोटेश्वर स्थित भाटभटेनी सुपर स्टोर लुटपाटमा संलग्न व्यक्तिहरू पक्राउ गरेर जिल्ला प्रहरी परिसर काठमाडौँलाई बुझाइसकेको छ। तर उक्त कार्यालयको टोलीले 2 दिन यता प्रसाईको खोजी कार्य बन्द गरेको छ। अब विशेष ब्युरोलाई जिम्मेवारी दिनको लागि खोज कार्य बन्द गरिएको हो। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोली पनि प्रसाईको खोजीमा थियो, तर न्यून जनशक्ति र अनुसन्धान गरिनुपर्ने विषयको चापका कारण उसले पनि प्रसाई खोजी गर्ने कामबाट हात झिकेको छ। बाहिरी युनिटहरू अन्य काममा व्यस्त भएपछि प्रहरी अनुसन्धानका जटिल विषयहरूको निरूपण गर्ने निकायका रूपमा रहेको विशेष ब्युरोलाई सक्रिय बनाइएको हो।